Lalit sir, welcome to our show.
नमस्कार।
यो 2.5 वर्ष यहाँ रहँदै गर्दा कहिलेकाहीँ चाहिँ वाक्क लागेर बरु छोडेर जान पाए नि हुन्थ्यो जस्तो लाग्यो कि लागेन?
जति धेरै मेहनत गरेँ मैले जागिर जीवनमा सायद यति मेहनत चाहिँ कहिले पनि गरेको थिएन जस्तो लाग्छ।
हजुर। बुढानिलकण्ठको जुन निर्वाचित जनप्रतिनिधिहरूको साथ चाहिँ कतिको पाउनु भएको छ यहाँले?
कर्मचारीले हदै गर्दाखेरि 99% पुर्याउँदो रहेछ, तर 100 पुर्याउन चाहिँ जनप्रतिनिधि चाहिन्छ।
हजुर। बुढानिलकण्ठ नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत पनि उपसचिव, यहाँ पनि उपसचिव नै हुनुहुन्छ। यो काम गर्ने सन्दर्भमा चाहिँ यो पदीय टकराव अथवा विभागीय टकरावको कारणले चाहिँ यहाँलाई अप्ठ्यारो भएको छ कि छैन काम?
एउटा बिन्दुसम्म द्वन्द्व भएन भने फेरि हामी चाहिँ सोचे अनुसारको नतिजा प्राप्त गर्न सक्दैनौँ।
रमाइलो शुक्रबारको नाममा बुक फ्री डेलाई चाहिँ संस्थागत गर्ने प्रयास सुरु भएको छ, कतिको प्रभावकारी भएको छ?
हामीलाई दुःख त भयो, तर हामी 2 वर्षमा पढाउन नसकेको कुरा चाहिँ दुईवटा शुक्रबारमा, दुईवटा रमाइलो शुक्रबारमा सिकाउन सक्यौँ।
हजुर हजुर। कर्मचारीहरूको तलब चाहिँ महिना नपुग्दै उहाँहरूको खातामा जाने, शिक्षकहरूको तलब चाहिँ जहिले पनि ढिला हुने, विभिन्न कारणले ढिला हुने, किन?
यो वर्षदेखि हामी सफ्टवेयरमा जाँदैछौँ।
जफत गर्नुभयो, सिल गर्नुभयो, कारबाहीको प्रक्रिया अगाडि बढाउनु भयो, त्यो चाहिँ प्रक्रिया कहाँ पुग्यो अहिले?
स्कुललाई चाहिँ 2 लाखसम्म, 13वटा स्कुललाई चाहिँ हामीले एउटा जरिमाना 5,000सम्म जरिमाना गरेका छौँ।
जरिवाना। दर्शकवृन्द नमस्कार, राष्ट्रपार्टी.कमको विशेष प्रस्तुति बुढानिलकण्ठ बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ बुढानिलकण्ठ नगरपालिका शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख Lalit Bikram Singh sir. Lalit sir, welcome to our show.
नमस्कार।
यहाँले बुढानिलकण्ठ नगरपालिकामा शिक्षा महाशाखाको प्रमुख रूपमा जिम्मेवारी वहन गर्नुभएको 2.5 वर्ष पुरा भएको छ। यहाँभन्दा अगाडि सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा सेवा गरेर यहाँ आउनुभएको थियो। यो 2.5 वर्षको अवधि बुढानिलकण्ठ नगरपालिकामा कस्तो रह्यो यहाँको अनुभव?
यो 2.5 वर्षको अवधिमा बुढानिलकण्ठको सामुदायिक विद्यालयको शिक्षाको रूपान्तरणका लागि म पुरापुर समर्पित भएर काम गरेँ। यसको लागि सबभन्दा पहिला मैले शिक्षकहरूको मनोबल र शिक्षकहरूको मोटिभेसनको लेभल कसरी बढाउन सकिन्छ भन्ने हिसाबले काम गरेँ र अर्को चाहिँ विद्यार्थीको सिकाइप्रति शिक्षकलाई कसरी उत्तरदायी र जवाफदेही बनाउन सकिन्छ भन्ने हिसाबले हामीले धेरै काम गऱ्यौँ। जस्तो my school my dream, सघन सिकाइ सेसन, विद्यार्थीको नतिजा अभिवृद्धि, विद्यार्थी केन्द्रित विभिन्न शैक्षिक क्रियाकलापहरू, रमाइलो शुक्रबार लगायतका कार्यक्रमहरू हामी गरिरहेका छौँ। र यो 2 वर्ष 2.5 वर्षको समय चाहिँ मैले जति धेरै मेहनत गरेँ, मैले जागिर जीवनमा सायद यति मेहनत चाहिँ कहिले पनि गरेको थिएन जस्तो लाग्छ।
हजुर हजुर। यो 2.5 वर्ष यहाँ रहँदै गर्दा कहिलेकाहीँ चाहिँ वाक्क लागेर बरु छोडेर जान पाए नि हुन्थ्यो जस्तो लाग्यो कि लागेन?
होइन, म चाहिँ अब आफ्नो एजेन्डामा आफूले चाहिँ एउटा कार्ययोजना बनाएर अघि बढेपछि सामुदायिक विद्यालयको शिक्षालाई रूपान्तरण गर्न हामीले सकेनौँ भने, यति बेला सकिएन भने कहिले सकिन्छ भन्ने हुटुटी साथ काम गर्ने, एउटा प्यासन साथ काम गर्ने भएकाले मलाई थकाइ भन्ने कुरा कहिले लागेन र मैले चाहिँ हार चाहिँ बेहोरेको छैन।
हजुर हजुर।
काम गर्दाखेरि विभिन्न अब्सट्याकलहरू छ, विरोधहरू हुन्छ, असहमतिहरू हुन्छन्।
हार मान्नु भएन।
एउटा अवस्थामा काम गरिरहेको मान्छेले त्यही अवस्थामा काम गर्न पाउँछ भनेर चाहिँ उसले जिकिर गर्छ, तर हामीले चाहिँ शिक्षा ऐनले, नियमले, कानुनले के भन्छ, अभिभावकले के चाहन्छन्, समुदायले के चाहन्छ, समयले के खोजेको छ र विद्यार्थीलाई हामीले कहाँ पुर्याउनु छ भन्ने कुरालाई पनि ध्यान दिनुपर्दछ।
हजुर हजुर।
त्यसैले यो अब्सट्याकलहरूसँग मलाई कुनै पछुतो छैन, म सङ्घर्ष गरिरहेको छु र अघि बढ्नका लागि सबै विद्यार्थीको सुन्दर भविष्य सुनिश्चित गर्नका लागि हामीले के गर्नुपर्छ र के गर्न सकिन्छ भन्ने कोणबाट काम गरिरहेका छौँ।
निरन्तर यहाँ लागि नै रहनु भएको छ। खास गरेर यहाँहरू जनप्रतिनिधिसँग मिलेर काम गर्नुपर्ने अवस्था छ, उहाँहरूको शक्तिसँगै लिएर काम गर्नुपर्ने अवस्था छ। बुढानिलकण्ठको जुन निर्वाचित जनप्रतिनिधिहरूको साथ चाहिँ कतिको पाउनु भएको छ यहाँले?
अब बुढानिलकण्ठमा जनप्रतिनिधिले सहयोग गरेरै मैले चाहिँ यति काम गर्न सकेको हो। यदि जनप्रतिनिधिले सहयोग गर्नु हुँदैन थियो भने कर्मचारीले केही पनि गर्न सक्दैन। मलाई अनुभूति के छ भन्दाखेरि कर्मचारीले हदै गर्दाखेरि 99सम्म पुर्याउँदो रहेछ, 99%सम्म पुर्याउँदो रहेछ, तर 100 पुर्याउन चाहिँ जनप्रतिनिधि चाहिन्छ।
हजुर हजुर। चाहिन्छ।
हामीले जति काम गऱ्यौँ, जति हामीले चाहिँ शैक्षिक सुधारका, शैक्षिक रूपान्तरणका, शैक्षिक परिवर्तनका लागि हामीले विभिन्न योजनाहरू, कार्यक्रमहरू अगाडि बढायौँ, त्यसमा जनप्रतिनिधिसँग हामीले पहिला प्रि डिस्कसन धेरै राम्रो गरेका छौँ। उहाँहरूलाई कन्भिन्स गरेर यो काम गर्दाखेरि यो नतिजा आउँछ, यो कामबाट चाहिँ यो खालको अब्सट्याकल आउन सक्छ, त्यो अब्सट्याकललाई हामीले यसरी चिरेर अघि बढ्नु पर्दछ, यसको जोखिम यो छ र यसको फाइदा यो छ, र सारमा चाहिँ जोखिमभन्दा फाइदा धेरै छ भन्ने हिसाबमा गइसकेपछि उहाँहरू पनि कन्भिन्स हुनुभयो र हामीले हरेक कामलाई यसरी अगाडि बढाउन सक्यौँ।
हजुर। अब जनप्रतिनिधिहरूले पनि अरू धेरै मान्छेले पनि ललित सरसँगबाट ठुलो आशा राखेका थिए र राखिराखेका पनि छन्। त्यो आशा चाहिँ कतिको पुर्याउन सकिरहेको जस्तो लाग्छ यहाँलाई?
होइन, अब आशा अपेक्षा मैले मेरो काम त पहिलो कुरा एउटा यो जिम्मेवारीमा बसेपछि, कुर्सीमा बसेपछि, एउटा पदीय दायित्व लिएपछि हामीले आशाको सञ्चार गर्नैपर्छ।
हजुर।
हामीले अँध्यारोलाई चिरेर उज्यालोतर्फ समाजलाई, समुदायलाई, हाम्रो सरकारलाई अगाडि बढाउनै पर्छ भन्ने हिसाबले काम गरेका छौँ। र हामी जति काम गरेका छौँ, हामीले 100मा 100 काम गर्न खोज्दाखेरि 100मा 100 चाहिँ गर्न सकेको छैनौँ, तर 100मा 80 त हामी पुगेकै छौँ।
हजुर।
बुढानीलकण्ठको हामीले योजनाहरू, हामीले नीतिहरू, हामीले निर्देशिकाहरू, हामीले चाहिँ बजेटको कुराहरू जे सुरु गऱ्यौँ त्यो हामी धेरै अगाडि छौँ। जस्तो भनौँ 2078 सालमा शिक्षामा बजेट 1 करोड 43 लाख थियो, 2079मा यो बजेट चाहिँ 7 करोड पुग्यो, 2080मा चाहिँ झन्डै 15 करोडको हाराहारीमा बजेट पुगेको छ।
हजुर। हजुर।
अहिले विद्यालयमा हेर्नुभयो भने 2078 सालमा विद्यालयहरू कुन अवस्थामा थिए, त्यहाँ चाहिँ लाइब्रेरी कुन अवस्थामा थियो, त्यो विज्ञानको प्रयोगशाला कुन अवस्थामा थियो, त्यो चाहिँ सूचना प्रविधिको ल्याबहरू कुन अवस्थामा थियो, शिक्षकको चाहिँ डे टु डे हाजिरी, विद्यालयमा उपस्थित दर कति थियो, कोर्स पुरा हुन्थ्यो कि हुँदैन थियो हेर्नुभयो भने अहिले त्यो एकदम रिभर्स छ।
हजुर। हजुर।
मैले 78 सालमा एउटा एसएस गरेको थिएँ, त्यति बेला चाहिँ वार्षिक परीक्षा सुरु हुँदाखेरि कक्षा 8मा चाहिँ कोर्स 40%को हाराहारीमा पुरा भएको थियो र परीक्षा वार्षिक परीक्षा भएको थियो।
हजुर।
त्यो वर्ष मैले प्रण गरेँ। अर्को वर्ष 79मा कुनै पनि कक्षाको कुनै पनि विषयको कुनै एउटा पाठ पनि बाँकी रहेछ भने म त्यो विषय पढाउने टिचरलाई कारवाही गर्छु। सबै विषय सबै कोर्स पुरा भएको हुनुपर्छ र विद्यार्थीले चाहिँ सिकेको कुरा सुनिश्चित गरेर जानुपर्छ भन्ने हिसाबले गऱ्यो। आखिर हामी त्यो कुरामा 100% एचिभमेन्ट गऱ्यौँ।
हजुर।
एसीको नतिजा 2078 र 79को हेरौँ, 78मा हाम्रो एसीको नतिजा सामुदायिकको जिपिए चाहिँ औसत 2.2 थियो, तर 2079मै हामीले 2.6 पुर्यायौँ।
हजुर। हजुर।
2078मा चाहिँ एसीको नतिजा सामुदायिकमा चाहिँ यो ए प्लस ल्याउने जम्मा 4 जना थिए, 2079मा हामीले 45 पुर्यायौँ भने सङ्ख्या मात्रै नभएर गुणस्तरमा पनि हामीले निकै फड्को मारेका छौँ।
हजुर। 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 त्यसमा हामी छलफल गर्ने क्रममै थियौँ, यहाँले त्यो कुरा जोडी नै हाल्नुभयो। खास गरेर एउटा योभन्दा अघिल्लो अन्तर्वार्तामा पनि यहाँसँग मैले यो प्रश्न गरेको थिएँ, बुढानीलकण्ठ नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत पनि उपसचिव रहने व्यवस्था छ, जुनसुकै नगरपालिकाको भनौँ न रहने व्यवस्था छ, उहाँहरू हाकिम बनेर आउनुहुन्छ, यहाँ पनि उपसचिव नै हुनुहुन्छ। यो काम गर्ने सन्दर्भमा चाहिँ यो पदीय टकराव अथवा विभागीय टकरावको कारणले चाहिँ यहाँलाई अप्ठ्यारो भएको छ कि छैन काम गर्न?
यस्तो छ, मैले तपाईँलाई पहिलो अन्तर्वार्ता पनि यसको जवाफ दिएको थिएँ।
हजुर हजुर।
म चाहिँ अब व्यक्तिगत ढङ्गले अथवा पदीय ढङ्गले काम गर्दाखेरि कुनै शाखासँग, कुनै महाशाखासँग अथवा मभन्दा माथि प्रमुख प्रशासनिक अधिकृत हुनुहुन्छ उहाँसँग चाहिँ कुनै कुरामा काम गर्दाखेरि प्रशासनिक हिसाबले द्वन्द्व हुन्छ र त्यो द्वन्द्वलाई रूपान्तरण गरेर र हामीले द्वन्द्व किन गर्नु हुँदैन भन्दाखेरि हाम्रो द्वन्द्वले चाहिँ हाम्रो चाहिँ सेवाग्राही, हाम्रो विद्यार्थीको भविष्य बनाउने कुरामा बाधा पर्छ र हाम्रो कारणले चाहिँ हामी कसैलाई अर्को तेस्रो पक्षलाई हामीले असर गर्नुहुन्न, प्रभाव पार्नुहुन्न भन्ने हिसाबले काम गरिन्छ।
हजुर। हजुर।
र हामी चाहिँ अब समझदारीमा कहिलेकाहीँ अब सानोतिनो कुरामा कहिलेकाहीँ द्वन्द्व पनि हुन्छ, त्यो प्रशासनिक द्वन्द्व स्वाभाविक हो।
हजुर हजुर।
र द्वन्द्वको सिद्धान्तले के भन्छ भन्दाखेरि एउटा सीमासम्म द्वन्द्व पनि हुनुपर्छ, तर क्रिटिकल पोइन्टमा द्वन्द्व हो भने त्यसले खराब गर्छ, नेगेटिभ नतिजा ल्याउँछ।
हजुर।
तर एउटा बिन्दुसम्म द्वन्द्व भएन भने फेरि हामी चाहिँ सोचे अनुसारको नतिजा प्राप्त गर्न सक्दैनौँ। त्यसैले चाहे चाहिँ यहाँको राजनीतिक नेतृत्व होला, चाहे चाहिँ प्रशासनिक नेतृत्व होला, उहाँहरूसँग चाहिँ मैले शिक्षाको सुधारको विषयमा, शिक्षाको परिवर्तन र रूपान्तरणको विषयमा जुन एजेन्डा लिएर गएको छु त्यसमा चाहिँ उहाँहरूले ढिलो चाँडो भयो होला, तर सहमति र उहाँले चाहिँ मलाई सहयोग गर्नुभएको छ, यसमा चाहिँ समस्या खासै छैन।
हजुर। यहाँले भर्खरै पनि भन्नुभयो बजेट झन्डै 15 करोड हाराहारीको बजेट यहाँले पार्न सफल हुनुभएको थियो भनेर। त्यो बजेटको कार्यान्वयनको कुरालाई हेर्ने हो भने, एक्जिक्युसनको प्रोसेसमा जाने हो भने चाहिँ कतिको सफल हुनुभयो, यहाँ कति पर्सेन्टले सफल हुनुभयो?
अब बजेट कार्यान्वयनमा पोहोर साल चाहिँ हामीले पोहोर साल हाम्रो बजेट कार्यान्वयनको अवस्था चाहिँ हामी 60भन्दा माथि नै थियो, पोहोर साल समग्र राष्ट्रियभन्दा हामी माथि नै थियौँ।
हजुर।
र यो वर्ष पनि हामीले चाहिँ अस्ति प्रोजेक्सन गरेको हामी चाहिँ 80भन्दा माथि चाहिँ हाम्रो बजेट कार्यान्वयन हुन्छ, 80भन्दा माथि हुन्छ।
80%भन्दा माथि।
यसमा चाहिँ बजेट खर्चमा केही एमाउन्ट कमी हुनसक्छ, जस्तो टेन्डरमा जाँदाखेरि हामी चाहिँ एउटा एमाउन्टमा चाहिँ टेन्डर गर्छौँ भने भोलि चाहिँ त्यो ठेक्का लाग्दाखेरि तल्लो उमा लाग्छ।
हजुर। हजुर।
त्यसो हुँदाखेरि हाम्रो चाहिँ भौतिक लक्ष्य हाम्रो 100% पुरा हुन्छ र आर्थिक लक्ष्य चाहिँ यसमा हाम्रो काहीँ अलिकति कमी हुनसक्छ। र यसमा चाहिँ समस्याहरू, केही समस्याहरू प्रशासनिक हडलहरू र केही चाहिँ अब हाम्रो चाहिँ यो खरिद प्रक्रिया, खरिद्ने अलिका कुराहरूले र कर्मचारीको सङ्ख्या पनि हामीसँग जम्मा 4 जना कर्मचारी हुनुहुन्छ।
हजुर।
तर बुढानीलकण्ठ नगरपालिका त अहिले एउटा ठुलो जिल्ला, एउटा कुनै जिल्लाभन्दा कम त छैन।
छैन।
यहाँ विद्यालय नै अब 147 पुगिसके।
हजुर।
अब अरू चाहिँ मन्टेश्वरी हेर्दाखेरि, सिएलसी हेर्दाखेरि यहाँ 200को हाराहारीमा शैक्षिक संस्थाहरू छन्, 3वटा क्याम्पस छन्, तिनीहरूसँग पनि हामी जोडिएका छौँ। कर्मचारीको सङ्ख्या र हाम्रो प्रशासनिक क्षमता कम भए पनि त्यसको तुलनामा चाहिँ हामीले मल्टिप्लायर 10 भन्नुपर्छ काम चाहिँ गरेका छौँ।
हजुर। हजुर हजुर। थोरै म्यान पावर भए पनि त्यसलाई इफेक्टिभली काम गर्न यहाँहरू सक्नुभएको छ। एकछिन अब सामुदायिक विद्यालयको बारेमा कुरा गरौँ। बुढानीलकण्ठ नगरपालिकामा 19वटा सामुदायिक विद्यालयहरू छन्। यहाँले अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो 3 वर्षभित्रमा यहाँका अभिभावकहरूको, स्थानीय अभिभावकहरूको मुख्य चोइस चाहिँ सामुदायिक विद्यालय बन्छ भनेर एउटा कार्यक्रममा हामी जान्छौँ भन्नुभएको थियो। त्यो चाहिँ यहाँको योजना कसरी अगाडि बढिरहेको छ, कतिको सफल हुनेवाला छ?
एकदम मैले अगाडि नै म आएको वर्ष 78 सालमै हामीले चाहिँ my school my dream भनेर हामीले 19वटै स्कुलले त्यो प्रोजेक्ट प्लान तयार पार्नुभयो।
हजुर
त्यति बेला हामीले के प्रोजेक्सन गरेका थियौँ भन्दाखेरि हरेक सामुदायिक स्कुलमा चाहिँ कम्तीमा 30% बालबालिका स्थानीय अभिभावकका छोराछोरी हुनेछन् भन्ने प्रोजेक्सन थियो।
हजुर हजुर
त्यो प्रोजेक्सनमा अहिले केही विद्यालयहरूमा जस्तो जनउद्धार माविमा त्यति बेला पनि अरूभन्दा चाहिँ स्थानीयका छोराछोरी बढी नै पढ्थे।
हजुर
अहिले चाहिँ हामी झन्डै 30%को एराउन्डमा छौँ र यो वर्ष मात्रै हामीले चाहिँ 214जना बालबालिकालाई विद्यालयमा भर्ना गर्ने भन्ने खालको जुन एउटा लक्ष्य राखेर काम गरिरहेका थियौँ, तर अहिले 2500 बालबालिका हामीले नयाँ भर्ना गऱ्यौँ सामुदायिक स्कुलमा।
हजुर
र सामुदायिक स्कुलको हाम्रो जो क्यापासिटी छ त्यो चाहिँ हामीले त्यसले गर्दा चाहिँ हामीले अहिले झन्डै 4000 बच्चाहरूलाई विद्यार्थीहरूलाई जो चाहिँ बाहिरबाट पनि यहाँ पढ्न आएका थिए सामुदायिकमा, तिनीहरूलाई भर्ना गर्न सकेनौँ।
हजुर
अब हामीले सामुदायिक विद्यालयको भौतिक अवस्थालाई विस्तार गर्ने कुरा र अब महँगो शिक्षा लिइरहेका यहाँका अभिभावकका छोराछोरीलाई सर्वसुलभ सामुदायिक विद्यालयमा चाहिँ रिटर्न गर्ने कुरामा हामी काम गरिरहेका छौँ।
हजुर।
र यसमा चाहिँ हाम्रो अपेक्षा अनुसार हामीले चाहिँ केही नतिजाहरू प्राप्त गरेका छौँ। यसमा हामी सन्तोषजनक अवस्थामै छौँ।
अब यहीसँग जोडिएर यहाँले जुन अहिले हाम्रो बुक फ्री डे, यहाँभन्दा अघिल्लोचोटि बुक फ्री डेको कन्सेप्ट यहाँ ल्याएर हामीले छलफल पनि गरेका थियौँ, तर हामीले छलफल गर्ने बित्तिकै काठमाडौँ महानगरपालिकाले पहिले कार्यान्वयन गर्यो। अब उहाँहरूले यसको बाट प्रभावित हुनुभयो अथवा आफ्नो तरिकाले गर्नुभयो, त्यो विषय फरक रह्यो। तर हामीले चाहिँ भर्खर यो वर्षबाट रमाइलो शुक्रबारको नाममा बुक फ्री डेलाई चाहिँ संस्थागत गर्ने प्रयास सुरु भएको छ, हामीले यहाँ जानकारी प्राप्त गरेका छौँ। कसरी अगाडि बढिरहेको छ, कतिको प्रभावकारी भएको छ यसको कार्यान्वयन?
अब हामीले चाहिँ अलिकति नयाँ कुनै कार्यक्रम हचपचमा सुरु नहोस् र यो चाहिँ अन्तमा एउटा उत्साहले चाहिँ कार्यक्रम सुरु गर्ने र निराशामा चाहिँ त्यसको इन्डिङ हुने जुन अवस्था नेपालमा छ नि त्यो नहोस् भन्ने हिसाबले हामीले यसको लागि धेरै होमवर्क गऱ्यौँ।
हजुर हजुर हजुर
हामीले चाहिँ विज्ञहरू हायर गरेर यसको कार्यविधि नै बनायौँ।
हजुर हजुर हजुर
हाम्रो कार्यपालिकाले यसलाई पास गरेको छ र हामीले प्रहरूसँग पनि यो विषयमा ओरिएन्टेसन गऱ्यौँ, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूसँग पनि यो विषयमा ओरिएन्टेसन गऱ्यौँ र शिक्षकहरूलाई यही विषयमा हामीले चाहिँ हरेक विद्यालयमा रमाइलो शुक्रबारको सम्पर्क व्यक्ति भनेर तोकेका छौँ। उहाँलाई दुईपटक हामीले ओरिएन्टेसन पनि गरिसक्यौँ र अहिले चाहिँ हाम्रो सबै विद्यालयहरूमा यो कार्यक्रम चाहिँ लागू भएको छ।
हजुर
र यो कार्यक्रम अन्तर्गत हामीले तिनवटा कुराहरू गर्न खोजेका छौँ। एउटा चाहिँ विद्यालयको शिक्षाले बालबालिकाहरूको आचरणको पक्षमा विकास गर्न सकेन, नैतिकताको पक्षमा गुड ह्याबिट, गुड कन्डक्ट विकास गर्न सकेन।
हजुर
सबभन्दा विद्यालयमा आउन बित्तिकै सबभन्दा द फर्स्टमा चाहिँ हामीले गर्नुपर्ने कुरा भनेको आचरणको विकास हो, होइन?
हजुर हजुर
आचरणको विकास, नैतिकताको विकास, चरित्रको विकास, राम्रो शील स्वभावको विकास पहिलो कुरा राखेका छौँ यो कार्यक्रम अन्तर्गत। र दोस्रो विकास भनेको ज्ञान पक्षको विकास। यो रमाइलो शुक्रबार लागू हुनुभन्दा अगाडि पनि ज्ञान पक्षको विकास, इन्फर्मेसन दिने कुरा चाहिँ क्लासरुम टिचिङमा भइरहेको थियो। र अर्को कुरा चाहिँ हामीले सिप पक्षको विकास, यो चाहिँ आचरणको विकास, ज्ञान पक्षको विकास र सिप पक्षको विकास हुन सकेन भने विद्यालय तहबाट निस्केको बच्चा एउटा विद्यार्थी चाहिँ अब विकलाङ्ग हुनसक्छ कि ऊ गरी खान नसक्ने पनि हुनसक्छ।
हजुर
त्यसैले अहिले भएको यो अहिलेको शिक्षा प्रणालीमा यो ज्ञान पक्षको विकास चाहिँ छ, होइन, तर सिप पक्षको र आचरण पक्षको विकास छैन।
हजुर हजुर
यो रमाइलो शुक्रबार कार्यक्रम मार्फत हामीले चाहिँ यो आचरणको विकासलाई फर्स्ट प्रायोरिटीमा र त्यसपछि कक्षा 9तिर जाँदाखेरि 6 कक्षादेखि माथि चाहिँ यो जीवन उपयोगी सिपको विकासमा हामीले जोड दिएका छौँ। र 9 कक्षादेखि माथि चाहिँ हामीले हार्डकोर स्किलमा अलिकति plumbering skill, wiring skill, fashion designing, beautician जस्ता स्किलहरू जोड्नका लागि हामीले यो रमाइलो शुक्रबारमा कार्यक्रमहरू अघि गरेका छौँ। र सँगै यो रमाइलो शुक्रबारमा हामीले गर्न खोजेको कुरा के छ भन्दाखेरि विद्यार्थीले चाहिँ कम्तीमा आधा घन्टा स्कुलमा खेल्न पाओस् भन्ने छ अपेक्षा हाम्रो छ। अहिले अर्बन एरियामा चाहिँ सहरी एरियामा बालबालिकालाई खेल्ने ठाउँ नै छैन।
हजुर
बालबालिकाले खेल्न पाएन भने ऊ चाहिँ मोबाइलमा झुमिन्छ, कम्प्युटरमा झुमिन्छ, टिभीमा झुमिन्छ, समुदायमा खेल्ने ठाउँ छैन, घरमा खेल्ने ठाउँ छैन।
हजुर
र त्यो बालबालिकाले चाहिँ स्कुलमा खेल्न पाउनुपर्छ। आधा घन्टा खेल्यो भने ऊ रिफ्रेस हुन्छ र उसको शारीरिक र मानसिक विकास पनि अघि बढ्छ भन्ने कुरा एउटा हामीले जोडेका छौँ त्यहाँ। अर्को चाहिँ 2 मिनटदेखि 10 मिनटसम्म हरेक विद्यालयमा यो रमाइलो शुक्रबार अन्तर्गत योगा गराउनुपर्छ भन्ने कुराहरू जोडेका छौँ। अर्को चाहिँ पुस्तक सार, जस्तो कक्षा 1 देखि 5सम्म चाहिँ एउटा विद्यार्थीले चाहिँ 300वटा किताब पढ्न सक्छ अरे कि, तर हामी चाहिँ कक्षा 1 देखि 5सम्म जाँदाखेरि बढीमा चाहिँ 8 5 40, 40वटा किताबमा सीमित गरेका छौँ।
हजुर हजुर हजुर।
अरू 260वटा किताब पढाउन छुटाएका छौँ। एउटा विद्यार्थीले
अझ टेक्स्ट बुक फ्री कन्सेप्ट पो चल्दैछ त त्यहाँ, होइन त्यसमा?
टेक्स्ट बुक होइन, यो चाहिँ टेक्स्ट बुक भनेको छैन मैले, यसमा चाहिँ हामी रिफरेन्स बुकहरू जो चाहिँ बच्चाले रमाउँदै पढोस्, यो चाहिँ यो परीक्षाका लागि पढ्ने, स्कुलका लागि पढ्ने, टिचरका लागि पढ्ने, अभिभावकका लागि पढ्ने होइन कि आफ्नो ज्ञान बढाउनका लागि, आफ्नो आचरणको विकासका लागि पढोस् भन्ने हिसाबले।
हजुर हजुर हजुर। यहाँले अब जुन कुराहरू अहिले गरिरहनु भएको छ, जुन योजनाहरू लिएर आउनु भएको छ, त्यो जति सुन्दा जति एउटा इन्ट्रेस्टिङ छ त्यति नै कार्यान्वयनको पक्ष पनि त्यति नै जटिल छ जस्तो पनि लाग्छ, किनभने हाम्रा विद्यालयहरूको अवस्था त्यही नै हो। खास गरेर सामुदायिक विद्यालयहरूमा त अझ रिसोर्सेसहरू पनि छैन, धेरै कुराहरूको त्यो समस्याहरू पनि छन्। तथापि यहाँले जुन प्रक्रिया अगाडि बढाउनु भयो त्यो पक्कै सफल हुन्छ होला।
यसमा कार्यान्वयनको पक्षमा कस्तो कठिनाइ छ भन्दाखेरि हामी चाहिँ नयाँ काम गर्दाखेरि हामी डराउँछौँ कि हामी नयाँ काम गर्नु पर्दाखेरि हामी चाहिँ बढी खट्नुपर्छ, बढी दुःख गर्नुपर्छ, आफूले अध्ययन गर्नुपर्छ, बढी लाग्नुपर्छ, बढी लगाव दिनुपर्छ भन्ने खालको जुन चाहिँ एउटा चाहिँ ब्युरोक्रेटिक मनोग्रन्थि टिचरहरूमा पनि छ, यसलाई चाहिँ हामी हटाएर यो चाहिँ रमाइलो शुक्रबार मार्फत चाहिँ एउटा टिचरलाई विद्यार्थीप्रति पुरापुर समर्पित डेडिकेटेड गराउने कुरा हामी गर्दैछौँ।
हजुर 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 हजुर
यो रमाइलो शुक्रबारबाट हुन्छ के भन्दाखेरि शिक्षकको पेसागत विकास अटोमेसनमा जान्छ कि होइन।
हजुर हजुर
अल्छी गर्ने शिक्षकले रमाइलो शुक्रबारमा चाहिँ अटोमेसनमा आफ्नो क्षमता विकास गर्छ, किनकि एउटा शिक्षक अल इन वान हुनुपर्छ, त्यहाँ म्युजिसियन पनि हुनुपर्छ, डान्सर पनि हुनुपर्छ, ऊ चाहिँ अब स्पोर्टम्यानसिप पनि हुनुपर्छ, उसले धेरै कुराहरू जान्नुपर्छ, उसले सबै कुरा जान्न नसक्छ,
हजुर उसको एक्टिभिटी सो अप गर्ने एउटा ठाउँ पनि बन्न सक्ने भयो।
ठाउँ पनि हुनसक्छ। त्यसैले यो शिक्षकको पेसागत विकासलाई अटोमेसनमा लिनका लागि पनि उपयोगी छ। अर्को चाहिँ विद्यार्थीहरूले अहिले हामीलाई के भने भन्दाखेरि हामीलाई धेरै पढायो स्कुलले, टिचरले धेरै पढायो, विद्यार्थीले धेरै पढायो भन्दैछ कि उनीहरू यो पढाइबाट यति इरिटेट छ, अब उनीहरूलाई सिकाउनु पर्ने छ, तर पढ पढ र लेख लेख विधिबाट चाहिँ विद्यार्थीको एउटा मोटिभेसन पढाइमा आउन सक्दैन।
हजुर
त्यसैले रमाइलो शुक्रबारमा यो कुरा चाहिँ एकदम हामीले यसलाई फोकस गरेका छौँ। अहिले रमाइलो शुक्रबारमा हामीलाई टिचरहरूले के भन्दै हुनुहुन्छ भन्दाखेरि हामीलाई दुःख त भयो, तर हामी 2 वर्षमा पढाउन नसकेको कुरा चाहिँ दुईवटा शुक्रबारमा, दुईवटा रमाइलो शुक्रबारमा सिकाउन सक्यौँ, वा यो पो रहेछ टिचिङ पेडागोजी भनेर शिक्षकहरूले धेरै कार्यक्रममा हामीलाई भन्नुहुन्छ।
हजुर हजुर हजुर। यहाँले उठाउनु भएको विषयमा त खास गरेर कन्सेप्ट चाहिँ हाम्रो कोर्स चाहिँ धेरै पढाइ भयो भन्ने छ, फेरि हामी बुकहरू चाहिँ कोर्सहरू चाहिँ थपेको थपै छौँ, हाम्रो पाठ्यक्रम फेरि त्यसरी विकास भएको छ, त्यो चाहिँ अलिकति विवादास्पद चाहिँ छ।
तपाईँको थोरै छ हो। अनि यसलाई चाहिँ हामी यो अस्ति पनि एउटा कार्यक्रममा संस्थागत विद्यालयका विद्यार्थीहरूले भने हामीलाई धेरै किताब चाहिँ पढायो भने यो विद्यार्थीले चाहिँ जब हामी थुपार्छौँ नि, जब हामी विद्यार्थीलाई डिक्टेसन गरेर यो गर त्यो गर भन्छौँ तब त्यसले कुनै नतिजा दिँदैन कि त्यो हामीलाई गरेको ठहर्छ।
हजुर हजुर हजुर
र विद्यार्थी आफैलाई चाहिँ एउटा सेल्फ मोटिभेटेड लर्नर बनाइयो भने उसले यो किताब पढ्छ, त्यो किताब पढ्छ, किताब खोजी खोजी पढ्छ, पठन संस्कृतिको विकास हुन्छ। जब विद्यार्थीले म अब पढ्नुपर्छ, मैले अब सिक्नुपर्छ भन्ने कुरा फिल गर्छ, तब टिचरले, अब अभिभावकले, विद्यालयले धेरै दुःख गर्नु पर्दैन होइन, हामीले धेरै चाहिँ तनाव लिनु पर्दैन।
हजुर हजुर हजुर।
यो अटोनोमस लर्नरको रूपमा चाहिँ हामीले विद्यार्थीलाई विकास गर्नका लागि रमाइलो शुक्रबार कामयाबी हुने मैले ठानेको छु।
पक्कै पनि रमाइलो शुक्रबार यो अरू नगरपालिका र देशकै एउटा प्रेरणादायी कार्यक्रम बन्न सक्छ भन्ने लाग्छ।
अब अहिले मान्छेले तुलना गरोस्, काठमाडौँ महानगरपालिकाको रमाइलो शुक्रबार के अरे बुक फेयर र बुढानिलकण्ठको रमाइलो शुक्रबारमा के फरक छ अध्ययन गरून् होइन, थाहा पाउन्।
हजुर।
र अहिले चाहिँ हामी पक्कै पनि हामी धेरै अगाडि छौँ। हामी चाहिँ अरू स्थानीय तहलाई पनि केही अनुकरणीय केही अनुसरणीय अभ्यास गरिरहेका छौँ र रमाइलो शुक्रबार पनि हामीबाट सिक्नुपर्ने विषय छ, आएर सिक्नुहोस् भन्ने कुरा पनि म राख्न चाहन्छु।
अब यहाँले रमाइलो शुक्रबारको कुरा गर्नुपर्छ। पक्कै पनि हामी यो रमाइलो शुक्रबारसँग जोडिएर हाम्रो राष्ट्रपार्टी.कमले र हामीले जुन यहाँसँग सहकार्य गरिरहेका छौँ, पक्कै पनि योसँग जोडिएर हामी हेर्नेछौँ, किनभने यो उदाहरण यो बन्नेछ भन्ने अपेक्षा राख्छौँ। यहीसँगै जोडिएर अब शिक्षासँगै जोडिएर अब अलिकति हामीले यहाँले शिक्षालाई जोड्ने सन्दर्भमा अलिकति यो प्रहरूलाई खुला नियुक्ति गर्ने प्रक्रिया जुन योभन्दा अगाडि बढेको थियो, त्यो अदालतको अन्तरिम आदेशले त्यो रोकिएको छ। त्यो अहिले रोकिएको रोकै भयो कि अब थप केही गर्न सक्ने अवस्था छ त्यसको?
अहिले चाहिँ अदालतले फेरि पेशी सारेको छ।
हजुर
यो चाहिँ बिल्कुल अब अदालती प्रोसेसमा विषय अघि बढ्यो।
हजुर।
अब यो विषय अघि त्यसरी बढ्न हुँदैन थियो भन्ने लाग्छ, किनकि हामीलाई विद्यालयमा चाहिँ एउटा सफल र सक्षम नेतृत्वको जो चयन गर्ने प्रक्रिया बुढानिलकण्ठ नगरपालिकाले एउटा स्वच्छ भावनाका साथ अगाडि बढाएको थियो, यो विषय रोकिनु हुँदैन थियो। अब अदालतमा चाहिँ अहिले पेशीको रूपमा यो विषय रहेको छ र यो विषय अब सङ्घीय शिक्षा ऐन पनि संसदमा छलफलको चरणमा र पास हुने चरणमा छ र यसपछि चाहिँ प्रदेशको शिक्षा ऐन पनि आउने चरणमा छ
अब सङ्घीय शिक्षा ऐन त संसदीय समितिमा पुगेको छ छलफलमा, यो पारित कहिले हुने हो अब यसको ठेगान छैन।
र अब चाहिँ स्थानीय तहको शिक्षा ऐन पनि आउने क्रममा छ।
हजुर।
यो चाहिँ यो विषय यो चाहिँ सत्य कुरा अन्ततः सत्य नै पुष्टि हुन्छ र कुनै बेला यो विषय चाहिँ टुङ्गिन्छ।
अन्य नगरपालिकाहरूमा त अहिले पनि भइरहेको हामी सुन्न सक्छौँ, यहाँ चाहिँ रोकियो।
अब केही ठाउँमा केही नगरपालिकाहरूले इनिसिएसन लिएको विषयमा सबैले त्यहाँ चाहिँ समर्थन गरे, यो विषय बिल्कुल जायज छ, यसलाई अगाडि बढाउनुपर्छ, यो चाहिँ समस्याको यो समाधान हो भन्ने हिसाबले सोच्ने ठाउँमा यो विषय अगाडि बढ्यो र हामी कहाँ अगाडि बढ्न सकेन, यो चाहिँ दुःखद विषय हो।
हजुर, यसमा यति भन्न सकियो।
यति भन्न सकिन्छ अहिले।
अब थोरै विद्यालय व्यवस्थापन समिति गठनको कुरा गरौँ।
हजुर,
अहिले बुढानिलकण्ठ नगरपालिकाले एउटा कार्यविधि पास गरेर विद्यालय व्यवस्थापन समिति गठन गरेको छ। अब त्यसको खास गरेर जनप्रतिनिधि वडा अध्यक्षलाई एकदमै धेरै हाबी हुने अवस्था त्यहाँ बनाइएको छ। यहाँ सन्तुष्ट हुनुहुन्छ त्यो कार्यविधिसँग?
होइन, विद्यालय व्यवस्थापन समिति गठनको विषयमा पनि विभिन्न खालको बहस छ। एकातिर चाहिँ यसलाई कसरी प्रभावकारी बनाउने भन्ने विषय छ, एकातिर यसको चाहिँ औचित्य छ कि छैन भन्ने विषय पनि छलफलमा बजारमा छ।
हजुर
तर हामीले चाहिँ विद्यालय व्यवस्थापन समितिलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने हिसाबले नयाँ अभ्यास गर्न खोजेका थियौँ। हामीले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनलाई कम्तीमा अहिले शिक्षकको न्यूनतम योग्यता भनेको 11-12 कक्षा उत्तीर्ण छ होइन।
हजुर हजुर हजुर।
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन कम्ती 12 कक्षा उत्तीर्ण हुनुपर्छ र यो चाहिँ बिल्कुल नन पोलिटिकल मान्छे हुनुपर्छ होइन। ऊ चाहिँ पोलिटिकल्ली कतै चाहिँ चिनिएको कुनै पार्टीको चाहिँ कार्य समितिमा बसेको अथवा जनिएको अथवा देखिएको मान्छे हुनुपर्छ भन्ने हिसाबले मैले आग्रह गरेको थिएँ।
सकभर नआइदिनुहोस् भनेर यहाँले रिक्वेस्ट पनि गर्नुभएको हो,
अब मेरो त्यो आग्रहलाई अब यहाँको सरकारवालाहरूले राम्रै ठान्नु भएको थियो होला,
तर कार्यान्वयन चाहिँ गर्नु भएन।
तर कार्यान्वयनमा चाहिँ यो सकिएन। फेरि चाहिँ
यो प्रश्न मैले बुढानिलकण्ठ नगरपालिकाका प्रमुखज्यूलाई पनि सोधेको थिएँ, उहाँले वडा अध्यक्षज्यूहरूले मान्नु भएन भन्नुभयो सिधै।
यो विषयमा चाहिँ अब काहीँ काहीँ समस्याहरू आयो, तर यो चाहिँ असल नियत थियो, असल एजेन्डा थियो, यसलाई हामीले अघि बढ्न दिनुपर्थ्यो र यो चाहिँ कालान्तरमा कुनै समयमा यो विषयले पनि हामीलाई कसैलाई पछुतो चाहिँ गराउँछ।
हजुर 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 हुनेछ। अब थोरै संस्थागत विद्यालयको कुरा गरौँ। अब धेरै संस्थागत विद्यालयहरू छन्, विभिन्न किसिमका संस्थागत विद्यालयहरू छन्। यहाँले नियमन गर्ने धेरै योजनाहरू पनि लिएर आउनु भएको थियो। खास गरेर पछिल्लो समयमा विद्यालय प्राङ्गणभित्रै शैक्षिक सामग्रीहरू बिक्री नगर्नु, खास गरी स्टेसनरी अनि ट्र्याक सुटहरू लगायतको सामग्री बिक्री नगर्नु भनेर यहाँहरूले सँग सहमति उहाँहरूले गर्नुभयो, यहाँहरूले सूचनाहरू पनि जारी गर्नुभयो। तर फेरि उहाँहरूले गर्नुभयो र यहाँहरूले जफत गर्नुभयो, सिल गर्नुभयो, कारबाहीको प्रक्रिया अगाडि बढाउनु भयो। त्यो चाहिँ प्रक्रिया कहाँ पुग्यो अहिले?
यसमा चाहिँ यो विषयलाई पनि म चाहिँ यो नगरपालिकामा प्रवेश गरेदेखि नै मैले स्टार्ट गरेको हो। 2078 सालमै हामीले चाहिँ संस्थागत विद्यालयबाट दिने छात्रवृत्तिलाई पारदर्शी बनाउन खोज्यौँ।
हजुर
त्यो शिक्षा ऐनले तोके अनुसारको कोटा चाहिँ हामीले कायम गऱ्यौँ।
हजुर
त्यो अनुसार सूचना गर्न र त्यो अनुसार चाहिँ जसले छात्रवृत्ति पाउनुपर्ने हो त्यसले पाउने गरी चाहिँ त्यो प्रक्रियामा जान भनेर हामीले संस्थागत विद्यालयलाई आग्रह गऱ्यौँ। 79मा पनि यो काम हामीले गऱ्यौँ, 80मा पनि यो काम गऱ्यौँ। हामीले 79मा चाहिँ संस्थागत विद्यालयहरूको वर्गीकरण गऱ्यौँ र त्यो वर्गीकरणको आधारमा 80मा चाहिँ हामीले संस्थागत विद्यालय लिन पाउने शुल्कको चाहिँ अप्टिमम लेभल पनि तोक्यौँ।
हजुर
जस्तो हामीले चाहिँ हामी कहाँ फी चाहिँ 2600बाट सुरु हुन्छ भने अब 7050मा टुङ्गिन्छ कि 7050भन्दा माथि मासिक फी चाहिँ कुनै पनि विद्यालयले लिन पाउँदैन।
हजुर
र अर्को चाहिँ यहाँ हिसाब के छ भन्दाखेरि वर्षमा चाहिँ 2 महिना बराबरको फी चाहिँ 2 महिना बराबरको फी चाहिँ वार्षिक भर्ना शुल्क भनेर लिन पाइन्छ, वार्षिक भर्ना भनेर लिन पाइन्छ।
हजुर हजुर
र 1 महिना बराबरको अर्को शुल्क चाहिँ वार्षिक शुल्क भनेर लिन पाइन्छ।
पाइन्छ।
तर स्कुलले चाहिँ त्यसको तुलनामा धेरै बढी फी लिएको अवस्थाहरू पनि छ। र यो
धेरै यहाँलाई जानकारी गराउँ, यो त देख्ने यहाँहरूलाई कसरी औपचारिकता पुरा गरेको छ, त्योभन्दा धेरै बढी फी लिने विद्यालयहरू प्रशस्तै छन्।
विषयमा त्यसैले यो विषयमा हामीले के गर्यौँ भन्दाखेरि यो विषयमा हाम्रो नगरपालिका बेलुका चाहिँ एउटा प्लान गरेर बिहान चाहिँ निर्देशन गर्ने नगरपालिका होइन। यो नगरपालिकाले यति योजना गरेको छ, यति धेरै छलफल गरेको छ।
हजुर
जस्तो हामीले फी निर्धारण गर्दाखेरि हामीले चाहिँ 2080को मङ्सिरदेखि नै फीको ढाँचामा छलफल गराएको हो।
हजुर
हामीले समिति बनायौँ, हामीले चाहिँ निजी विद्यालयका सञ्चालकहरूसँग बस्यौँ, प्रहरहरूसँग बस्यौँ। लास्टमा चाहिँ हामी राष्ट्रिय एउटा ढाँचा छ फी तोक्ने, त्यो ढाँचामा प्रवेश गऱ्यौँ।
हजुर
र यो नगरपालिकाको 2075 सालमा के फी थियो त्यसलाई आधार मानेर हरेक वर्ष चाहिँ हामीले 10% वृद्धि गरेर त्यो फीको ढाँचा हामीले तोक्यौँ।
हजुर
अब यो फी लगायत 10वटा 9वटा बुँदा थियो, त्यो 9वटा संस्थागत विद्यालय दिएको निर्देशन थियो। त्यो तपाईँहरूले मान्नुहुन्छ कि मान्नुहुन्न सरहरू, विद्यालय सञ्चालकहरू भनेर हामीले सोध्यौँ, हामी मान्छौँ भनेर भनेपछि हामीले निर्देशिका जारी गऱ्यौँ, निर्देशन जारी गऱ्यौँ। र कार्यान्वयनमा जाँदाखेरि यो धेरै मेजोरिटी स्कुलले कार्यान्वयन गरेको छ। अहिले पनि हामीले चाहिँ 42वटा विद्यालय हेरियो, 42वटा विद्यालयमा चाहिँ त्यो 38वटा विद्यालयमा चाहिँ फीको ढाँचा कार्यान्वयन गरेको छ।
हजुर
38वटा विद्यालयमध्ये 31वटा विद्यालयमा चाहिँ हामीले तोकेको फी पनि लिनुभएको छैन, होइन, त्यो हामीले तोकेको फी भन्दा पनि कम लिनु भएको छ।
हजुर हजुर कम लिनु भएको छ।
र 4वटा विद्यालयमा चाहिँ फी चाहिँ बढी लिनुभएको छ। र त्यो 4वटा विद्यालयले चाहिँ बुढानीलकण्ठभरिमा चाहिँ यो निजी विद्यालयको एक खालको मनपरी छ भन्ने सन्देश चाहिँ दिन उहाँहरू चाहिँ उद्धत हुनुहुन्छ।
हजुर
र हामी ती 4वटा विद्यालयसँग पनि यो नगरसभापछि हामी चाहिँ मेयर साहब, शिक्षा समिति, सामाजिक विकास समिति बसेर 4वटा विद्यालय जसले चाहिँ नगरपालिकाले तोकेको भन्दा बढी फी लिएको छ, हामीले 7050 तोकेको छ भने 7051 पनि लिन पाइन्न, हामीले लिन दिँदैनौँ।
हजुर हजुर।
र हामी त्यो हिसाबले हामी छलफल गर्दैछौँ।
त्यो अस्ति कारवाही भएकोहरूलाई जुन प्रक्रिया अगाडि बढेको छ त्यो चाहिँ के कारवाही भयो त?
र अर्को चाहिँ तपाईँले भनेको चाहिँ यो संस्थागत विद्यालयहरूले चाहिँ संस्थागत विद्यालय सञ्चालन मापदण्ड 2069 नेपाल सरकारले त्यति बेला जारी गरेको एउटा निर्देशिका छ।
हजुर
त्यसले चाहिँ संस्थागत विद्यालयले आफ्नो हाताबाट चाहिँ पाठ्यपुस्तक, स्टेसनरी, पोसाकहरू बेच्न बन्द गरेको छ, प्रतिबन्ध गरेको छ।
हजुर
यो विषयमा पनि हामीले उहाँहरूसँग छलफल गऱ्यौँ, तपाईँहरूले चाहिँ यो विषय नगर्नुहोस् है, यो कार्टेलिङ हो, यो सिन्डिकेट हो, यो उपभोक्ता अधिकार ऐन 2075 को विरुद्धमा छ भन्ने कुरा गरिसकेपछि उहाँहरूले त्यो विषयमा पनि ठिक छ, यो विषय पनि हामी गर्दैनौँ भन्नुभयो।
हजुर
तर हामीले अनुगमन गऱ्यौँ।
हजुर
अनुगमन गर्दाखेरि हामीले चाहिँ अब हामीले चाहिँ 42वटा विद्यालय अनुगमन गर्दाखेरि हामीले चाहिँ 14वटा विद्यालयमा त्यो अवस्था भेट्यौँ र भेटेपछि हामीले चाहिँ 14वटा विद्यालयमध्ये 13वटा विद्यालयलाई हामीले चाहिँ एक खालको कारवाही गरेका छौँ। अब त्यो चाहिँ हामीले गरेको कारवाही चाहिँ कार्यान्वयनको प्रक्रियामा अघि बढेको छ र एउटा स्कुललाई चाहिँ अलिक बढी हामीले कारवाही गरेका छौँ। एउटा स्कुललाई अलिक बढी कारवाही किन गर्यो भन्दाखेरि हामीले चाहिँ स्कुलमा गएर सिल हान्यौँ, हामीले मुसुल्का उठाएर सिल हान्यौँ र हामीले जानकारी नदिकन त्यो स्कुलले चाहिँ त्यो सिल चाहिँ तोडेर फेरि चाहिँ त्यो कपीलाई स्टिकर लगाएर 60 रुपियाँको कपीलाई 70 रुपियाँमा बेचेको देखियो।
हजुर हजुर, टाढा फोल्यो,
अब यो विषयमा चाहिँ प्रधानमन्त्रीको कार्यालयमा अख्तियारमा धेरै ठाउँमा मुद्दा पनि परेको छ, हामी कहाँ त्यो कुराहरू पनि आइरहेछ।
हजुर,
त्यसैले हामीले त्यो अनुसार एउटा स्कुललाई चाहिँ 2 लाखसम्म, 13वटा स्कुललाई चाहिँ हामीले एउटा जरिमाना 5,000सम्म जरिमाना गरेका छौँ।
जरिवाना।
र अर्को 81 अब 82को वैशाखबाट कुनै पनि स्कुलले चाहिँ अब स्कुलको हाताबाट पाठ्यपुस्तक, स्टेसनरी, पोसाक बेच्ने छैन भन्ने प्रतिबद्धता पनि हामीले गरेका छौँ। उहाँले भन्नुभएको छ अब हामी कुनै पनि हालतमा यो नहुने काम चाहिँ गर्ने छैनौँ भनेर उहाँले चाहिँ प्रतिबद्धता पनि सार्वजनिक ढङ्गले व्यक्त गर्नुभएको छ।
होइन, अरू जस्तो ड्रेस कोडको कुरा, पाठ्यपुस्तकमा एकरूपता ल्याउने कुरा, अब फीको कुरा त यहाँले गरिहाल्नुभयो, छात्रवृत्तिको, यी सबै कुरामा यहाँलाई निजी विद्यालय सञ्चालकहरूले टेरेका छन्।
अब यस्तो छ, यो संस्थागत विद्यालयहरू कानुनअनुसार चल्छौँ भनेर चाहिँ चलाइएका विद्यालयहरू हुन् होइन।
हजुर
उहाँहरूले कानुन किन पालना गर्नु हुँदैन त्यो उहाँले जान्नुपर्ने विषय पनि हो।
हजुर हजुर
जहाँसम्म स्थानीय सरकारलाई चाहिँ कमजोर आकलन गर्ने, स्थानीय सरकारलाई चाहिँ अवज्ञा गर्ने, स्थानीय सरकारको आदेश अवज्ञा गर्ने, जसलाई चाहिँ स्थानीय सरकारलाई संविधानले त माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापनको पूर्ण अधिकार दिएको छ, शिक्षामा सबैभन्दा अधिकार दिएको छ।
हजुर हजुर।
स्थानीय सरकारलाई दिएको अधिकार उहाँहरूले अब नटेर्ने अथवा नमान्ने भन्ने कुरा त्यो चाहिँ उहाँहरूकै दृष्टिमा त्यो चाहिँ खराब काम हुन जान्छ होइन। यदि उहाँहरू चाहिँ प्रोफेसनल स्कुलको सञ्चालक हो, साँच्चै एकाडेमी के अरे साँच्चै प्राज्ञिक संस्था सञ्चालक हो भने उहाँहरूले यो विषयलाई नटेर्ने र यो विषयलाई चाहिँ कार्यान्वयन नगर्ने कुरा गर्नु त साह्रै लाजलाग्दो विषय हो।
संस्थागत विद्यालयका सञ्चालकहरूको पनि गुनासो छ क्या, हामीलाई अपमान भयो, हामी पनि त यति ठुलो शिक्षामा योगदान दिएका छौँ, हामीलाई अपमान भयो, किन अपमान गरिदिन्छ भन्ने उहाँहरूले प्रश्न गरिरहनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
अब यस्तो हुन्छ, अब संस्थागत विद्या हामी चाहिँ नगरपालिकाले हामीले हेर्नुपर्ने विषय के हुन्छ भन्दा कानुन हेर्नुपर्ने हुन्छ, कानुनमा के छ भन्ने कुरा हेर्नुपर्छ एक।
हजुर हजुर
अर्को चाहिँ अब शिक्षाका सरकारवाला अभिभावकले के भन्छन्, अभिभावकका संस्थाले के भन्छन्, विद्यार्थीले के भन्छन्, सामाजिक न्याय कसरी कायम गर्न सकिन्छ भन्ने कुरा पनि हेर्नुपर्छ। र त्यो सँगसँगै संस्थागत विद्यालयहरूलाई एउटा चल्नका लागि स्वायत्तता पनि दिनुपर्छ भन्ने कुरा छ। तर अब संस्थागत विद्यालयहरूमा हामी चाहिँ पुग्नै पर्ने, हामीले चाहिँ निर्देशन दिनै पर्ने, हामीले चाहिँ सिल हान्नै पर्ने, हामीले चाहिँ त्यहाँको स्टोर खोलेर हेर्नै पर्ने अवस्था त हामीले सिर्जना गरेको होइन, त्यो उहाँहरूले सिर्जना गरेको, त्यो एकैपटक भएको पनि होइन।
हजुर हजुर
हामीले 78 सालदेखि 78मा यो कुरा उठाउँदाखेरि 79देखि कार्यान्वयन गर्ने कुरा गरियो, 79मा कुरा उठाउँदाखेरि 80देखि कार्यान्वयन गर्ने कुरा भयो र 80बाट फेरि 81मा आउँदा पनि यो कुरा कार्यान्वयन हुँदैन भने त स्थानीय सरकारका पनि दायित्वहरू छन् नि।
हजुर हजुर,
स्थानीय सरकार पनि नागरिकप्रति जवाबदेही त हुनुपर्छ होइन।
हुनुपर्छ।
यो यहाँ कार्यपालिका छ, अब कार्यपालिकाले अब निर्णय गर्छ, अब निर्देशन दिन्छ, अब त्यो त मैले कार्यान्वयन गर्नै पर्छ एउटा कर्मचारीको हिसाबले।
हजुर।
यसमा उहाँले अन्यथा ठान्नु चाहिँ त्यो दुर्भाग्यपूर्ण हो।
अब यो यिनै विभिन्न कार्यहरू गर्दै जाँदाखेरि यहाँको सरुवाको पहल गर्ने, यहाँलाई दबाब सिर्जना गर्ने, होइन, अनेक किसिमको स्ट्रेसहरू क्रिएट गर्ने कामहरू पनि भयो भन्ने सुनिन्छ। अब त्यो चिजलाई कति चिरेरै अगाडि गइरहनु भएको छ यहाँ, होइन?
अब यस्तो छ, अब परिवर्तन भन्ने कुरा सबभन्दा गाह्रो कुरा छ।
हजुर
परिवर्तन चाहिँ अरूलाई निर्देशन दिन सजिलो छ, परिवर्तन गर्न भनेर निर्देशन दिन सजिलो छ, तर परिवर्तन चाहिँ आफैबाट सुरु गर्न चाहिँ गाह्रो छ। हामीले चाहिँ यथास्थितिमा नागरिक असन्तुष्ट छन्। अहिले संस्थागत विद्यालय सञ्चालनको जुन यथास्थिति थियो त्योबाट नागरिक असन्तुष्ट छन्। अब स्थानीय सरकारप्रति नागरिकका के अपेक्षा छन्? संस्थागत विद्यालयले नगरपालिकाले लागू गरेको शुल्क ढाँचा चाहिँ लागू गरोस् भन्ने चाहन्छन् नागरिकहरू।
हजुर
संस्थागत विद्यालयले चाहिँ नेपाल सरकारले तोकेको छात्रवृत्तिको कोटा चाहिँ कायम गरोस् र त्यसरी पारदर्शी ढङ्गले वितरण गरोस् भन्ने कुरा देख्न चाहन्छन्। र संस्थागत विद्यालयले चाहिँ अब स्कुलबाट चाहिँ कपी कलम स्टेसनरी त्यस्ता चाहिँ गैर व्यावसायिक जो चाहिँ संस्थागत विद्यालय सञ्चालनको मापदण्ड विपरीत छ त्यो अहिलेको कानुनले, त्यो कामहरू नगरून् भन्ने कुरा जो अपेक्षा गरेका छन्, अब त्यो कुराहरू चाहिँ स्थानीय तहले गर्न खोज्दाखेरि एउटा कर्मचारी त म त के हो र, यहाँ त यत्रो कार्यपालिका छ, नगरसभा छ, यो एउटा सिङ्गो नगरपालिका स्थानीय तह हो, यसले निर्देशन गरेका कुराहरू मैले गर्न खोज्दाखेरि व्यक्तिगत ढङ्गले मेरा विरुद्ध कोही लाग्नुहुन्छ भन्ने त लाग्दैन।
हजुर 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 हजुर
त्यो लाग्नुहुन्छ भने त्यो चाहिँ दुर्भाग्यपूर्ण विषय हो।
हुनेछ।
त्यो चाहिँ उहाँहरूको नैतिकता र पेसागत इमान्दारिताका विरुद्धको कुरा पनि हो भन्ने लाग्छ।
हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। मैले यहाँलाई सोध्न छुट्याएको धेरै कुरा छ, यहाँसँग छलफल गर्दा धेरै छ, फेरि हाम्रो कार्यक्रम धेरै लामो पनि नबनाउनु खोजेको। अन्तिममा केही छुटेको कुरा केही भन्न चाहनुहुन्छ यो खास गरेर शिक्षासँग सम्बन्धित व्यक्तित्वहरूलाई?
होइन, अब हामीले चाहिँ बुढानिलकण्ठ नगरपालिकाले 2079-80लाई शैक्षिक सुधार वर्षको रूपमा घोषणा गर्यो र शैक्षिक सुधार वर्षको रूपमा कार्यान्वयन गर्दाखेरि नागरिकहरूमा एक खालको अपेक्षा चाहिँ अब बुढानिलकण्ठको शिक्षामा चाहिँ चेन्ज आयो, परिवर्तन आयो।
हजुर
त्यसैले हामी चाहिँ बुढानीलकण्ठका सामुदायिक विद्यालयमा हाम्रा बच्चाहरू के अरे निजी स्कुलबाट छुटाएर भर्ना गर्न आयौँ भन्ने अभिभावकहरू पनि भेट्यौँ हामीले।
हजुर
र अर्को हामीले चाहिँ संस्थागत विद्यालयहरूको भन्दा माथि चाहिँ सामुदायिक विद्यालयहरू जाँदैछन्, सामुदायिक विद्यालयबाट सिक्नुपर्छ भन्ने संस्थागत विद्यालय पनि हामीले पाएका छौँ। यसको पछाडिको कारण के हो भन्दाखेरि हामीले शैक्षिक उन्नयन वर्ष हामीले घोषणा गरेका छौँ। हामी शिक्षामा इनोभेसन गर्न चाहन्छौँ। हामी चाहिँ कक्षा कोठामा जुन खालको चाहिँ परम्परागत टाइपको शिक्षण सिकाइ छ त्यसलाई हामी चाहिँ आधुनिक बनाउन चाहन्छौँ, जहाँ चाहिँ शिक्षक कम बोलोस्, विद्यार्थी धेरै बोलोस्, जहाँ चाहिँ ब्ल्याङ्केट टाइपको टिचिङ छ, सबैलाई एकै खालको शिक्षण गरेर टिचर कक्षाबाट निस्किने जुन अवस्था छ त्यो नहोस्, केस बेसिसमा इन्डिभिजुअल बेसिसमा चाहिँ टिचिङ लर्निङ गरियोस्, कमजोर विद्यार्थीलाई चाहिँ बढी चाहिँ फोकस गरेर टिचिङ गरियोस् र स्कुलमा आएको हरेक विद्यार्थीको चाहिँ भविष्य सुनिश्चित हुन सकोस्, होइन।
हजुर
र शिक्षकहरूमा चाहिँ जुन खालको अलिकति कमजोर खालको मनोबल छ, हुन त अस्तिको हाम्रो एउटा अध्ययनले चाहिँ के भन्यो भन्दाखेरि बुढानीलकण्ठका 89% शिक्षकहरू सन्तुष्ट हुनुहुन्छ पेसाप्रति, होइन।
हजुर हजुर
उहाँहरूले चाहिँ लगभग 100% शिक्षकले चाहिँ शिक्षक डायरी कार्यान्वयन गर्नुभएको छ, तर 12%को शिक्षक डायरी चाहिँ कमजोर देखिएको छ, त्यसलाई सुधार्नुपर्ने अवस्थाहरू छ।
हजुर हजुर
यो सबै परिणाम के ल्याएको भन्दाखेरि शैक्षिक उन्नयन वर्षको घोषणा र हामी विद्यालयको शिक्षकले, विद्यालयको प्रहरले, यहाँको चाहिँ कर्मचारीले, यहाँको जनप्रतिनिधिको जुन एउटा सामूहिक कार्यशैलीले यो चाहिँ नतिजा आएको छ। सामुदायिक विद्यालयप्रतिको एउटा विश्वास चाहिँ बढ्दैछ र संस्थागत विद्यालयहरू पनि बिस्तारै सेवामूलक हुने र उनीहरू चाहिँ एउटा मापदण्डमा चल्ने कुराहरू भइरहेको छ। यो हामी सबैका लागि खुसीको कुरा हो र हामी हरेकले चाहिँ चाहे संस्थागत विद्यालयका सञ्चालक हौँ, हामी एउटा पेसागत नर्म्समा बसेर विद्यालयहरू चलाउँ, नागरिकको विश्वास जितौँ, नागरिकहरूको आँखामा चाहिँ दृष्टिमा चाहिँ हामी इमान्दार र पेसेवर विद्यालय सञ्चालक बनाउँ र सामुदायिक विद्यालयका शिक्षकहरू पनि आफ्नो कर्मलाई विद्यार्थीको सिकाइ उपलब्धिप्रति जवाफदेही बनाउँ र अब नगरपालिकाका कर्मचारी अथवा नगरपालिकाका जनप्रतिनिधिहरूले शिक्षामा चाहिँ लगानी बढाउँ, होइन।
हजुर
हाम्रा स्कुलहरूमा चाहिँ हामीले केही वर्षपछि हामीले त्यहाँ चाहिँ स्विमिङ पुल बनाउनु पर्नेछ, केही वर्षपछि हामीले चाहिँ सामुदायिक विद्यालयमा लिफ्ट सहितका स्कुलहरू बनाउनु पर्नेछ र विद्यार्थीहरूले खेल्न पाउने ठाउँ स्कुललाई बनाउनु पर्नेछ, विद्यार्थीहरूले चाहिँ रमाउने र सिक्ने वातावरण विद्यालयमा बनाउनु पर्नेछ।
हजुर।
अहिले यसमा भएको लगानी कम छ। किन लगानी कम छ भन्दाखेरि अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ नेपाल सरकारले टोटल शिक्षा बजेटको के अरे टोटल बजेटको चाहिँ 20% शिक्षामा लगानी गर्ने कुरा छ र बुढानीलकण्ठ नगरपालिकाले शिक्षामा पोहोर साल चाहिँ 3.4% मात्र लगानी गरेको हो। यो चाहिँ 20% लगानी गर्ने दायित्व
योभन्दा बढ्ने सम्भावना चाहिँ कमै छ यो वर्ष।
बढ्ने सम्भावना कमै छ। यदि शिक्षामा बजेट घट्नु भनेको त्यो दुर्भाग्यपूर्ण अवस्था हो, दुर्भाग्यपूर्ण अवस्था।
सङ्केत राम्रो होइन। एउटा प्रश्न मलाई याद आयो, यहाँलाई अन्तिममा सोधिहालेँ। धेरैजना सामुदायिक विद्यालयका शिक्षकहरूले मलाई एउटा प्रश्न सोधिदिनु सरलाई भन्नुभएको छ, नगरपालिकाका कर्मचारी, प्रशासनका कर्मचारीहरूको तलब चाहिँ महिना नपुग्दै उहाँहरूको खातामा जाने, शिक्षकहरूको तलब चाहिँ जहिले पनि ढिला हुने, विभिन्न कारणले ढिला हुने किन भनेर भन्नुभएको छ क्या?
अब यसमा चाहिँ हामीले हरेक महिना चाहिँ शिक्षकको तलब भत्ता निकासा गर्ने गरेका छौँ। यो वर्ष चाहिँ हामीले सफ्टवेयर पनि बनाएका छौँ।
हजुर
अब अटोनोमस सिस्टममा शिक्षकको तलब निकासा प्रक्रिया अघि बढ्दैछ र हामीले चाहिँ मैले के भनेको थिएँ, सबभन्दा अघि शिक्षकको तलब निकासा गरौँ, त्यसपछि चाहिँ स्वास्थ्यकर्मी तलब निकासा अघि गरौँ र त्यसपछि थर्डमा मात्रै
हजुर कर्मचारी
नगरपालिकामा काम गर्ने कर्मचारीको तलब निकासा गरौँ भन्ने प्रस्ताव मैले दिएको थिएँ। त्यो अनुसार हामी काम त गरिरहेका छौँ, तर यसमा अब तलब त हामीले महिनावारी नै निकासा गरिरहेका छौँ, तर अरूभन्दा ढिलो निकासा गएको छ।
के कारणले चाहिँ खास चाहिँ शिक्षकको ढिला भएको हो? हजुर
यसको कारण भनेको चाहिँ विद्यालयबाट रिपोर्टिङ चाहिँ ढिलो हुन्छ। अघिल्लो महिनाको तलब निकासा गरिसकेपछि त्यसको चाहिँ बिल भरपाईहरू स्कुलबाट चाहिँ नगरपालिकामा जो आउनु पर्थ्यो त्यो ढिलो आइरहेछ कि हरेक त्यो म्यानुअल काम छ, म्यानुअल काम गर्दाखेरि त्यो ढिलो भइरहेछ।
हजुर हजुर हजुर
अब यो वर्षदेखि हामी चाहिँ अब सफ्टवेयरमा जाँदैछौँ, यो कुराहरू समस्याहरू यो चाहिँ हल भएर जान्छ।
डिजिटलाइज हुन्छ अब यो। ए हस्, thank you so much हाम्रो यो कार्यक्रममा आइदिनु भयो, Thank you.
हस्, thank you. हस्, thank you.